मन्त्रीमण्डल पुनर्गठनका लागि प्रधानमन्त्री ओलीलाई नेकपा सचिवालय बैठकको स्वीकृति। नयाँ अनुहारलाई प्राथमिकता दिँदै अधिकांश मन्त्री फेर्न सचिवालय सदस्यहरूको सुझाव। वीरगञ्जको नेसनल, विराटनगरको नोबेल र चितवनको चितवन मेडिकल कलेजको कार्यालयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको छापा। कलेजहरूले लुकाएका अधिकांश कागजात बरामद भएको विभागको दावी। करिब एक दशक अघिको बहुचर्चित नक्कली भ्याट बिल प्रकरण मुद्दामा सुनवाई गर्दै सर्वोच्च अदालतले एक महिना पछिको पेशी तोकियो। आलम विरुद्धको मुद्दा हेर्ने रौतहटका न्यायाधिवक्ता खडिन्द्रराज कटुवालको सरुवा। श्रीलङ्काका नयाँ राष्ट्रपतिमा गोटाबे राजापाक्से विजयी, 52.5% मत राजापाक्सेको पक्षमा। र बन्द प्रशिक्षणका समय काठमाडौँका क्लबमा भेटिएका राष्ट्रिय टिमका चार खेलाडीबारे एन्फाले कुवेत विरुद्धको खेलपछि मात्र कारवाहीबारे थप निर्णय गर्ने। अन्डर 19 च्यालेन्जर्स एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल चौथो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पार्वता र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले वीरगञ्जको नेसनल, विराटनगरको नोबेल र चितवनको चितवन मेडिकल कलेजको कार्यालयमा छापा मारेर सम्पत्ति विवरण सम्बन्धी कागजपत्र बरामद गरेको छ। विभागबाट खटिएको टोलीले फरक स्थानमा रहेका तीनैवटा कलेजमा एकै दिन आज छापा मारेको हो। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई थाहा दिएर अस्ति शुक्रबार नै विभागले काठमाडौँबाट तीन तीन सदस्य टोली त्यसतर्फ पठाएको थियो। कलेजहरूमा छापा मारेर विभागको टोली फर्किएको छ। विभागले अनुसन्धान अधिकृतहरू नै तोकेर देशभरका निजी मेडिकल कलेजका सञ्चालक र उच्च तहका कर्मचारीहरूका तीन पुस्ते नातेदारको सम्पत्ति छानबिन थालेको छ। छानबिनका क्रममा नोबेल्स, नेसनल र चितवन मेडिकल कलेजले विवरण लुकाएकाले विशेष टोली पठाएर कागजात जफत गर्नु परेको विभाग स्रोतले जनाएको छ। लुकाएका अधिकांश कागजात बरामद भएको विभाग स्रोतको भनाइ छ। राष्ट्रिय सतर्कता केन्द्रको 12 मेडिकल कलेजमाथिको छानबिन प्रतिवेदन प्रधानमन्त्री कार्यालय र शिक्षा मन्त्रालयको पत्रका आधारमा विभागले सञ्चालकहरूमाथि छानबिन गरिरहेको जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमि कालापानीबाट भारतीय सेना हटाउने बताउनु भएको छ। नेकपाको भ्रातृ संगठन राष्ट्रिय युवा संघ प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भारतीय सेनालाई नेपाली भूमिबाट हटाउने मात्र नभई अतिक्रमण भएको नेपाली भूमि फिर्ता ल्याउने बताउनु भएको हो।
अहिलेको सरकार नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन, हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ।
वर्तमान सरकार संवाद गर्न सक्ने अवस्थामा रहेकाले संवादकै माध्यमबाट सीमा समस्या समाधान गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता थियो। नक्सा सच्याउनु मात्र समस्याको समाधान नभएको जिकिर गर्दै उहाँले समस्या निमिट्यान नहुने गरी समाधानका लागि गम्भीर रहेको बताउनुभयो। विगतमा नेपाली भूमि अतिक्रमित हुँदा मौन रहनेबाट अतिरिक्त देशभक्ति देखाउने नाममा उच्छृङ्खल गतिविधि भइरहेको प्रधानमन्त्री ओलीको आरोप थियो। नक्सा सच्याउन भन्दै जनस्तरबाट उठेको आवाज सम्बन्धमा प्रधानमन्त्री ओलीले भन्नुभयो,
सरकारले संवादको माध्यमबाट यो सीमा सम्बन्धी समस्याको समाधान गर्छ, हाम्रो भूमिबाट विदेशी फौज फिर्ता गराउँछ, हाम्रो भूमिको रक्षा गर्छ। कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर्यो भनेको छ। नक्सा सच्याउन त अहिले सकिन्छ नि, नक्साको कुरो होइन, भूमि फिर्ता लिने कुरा हो। यो सरकारले भूमि नक्सा त प्रेसमा छाप्दा भइहाल्छ, एकछिन प्रेसमा नक्सा छाप्ने मात्रै कुरा होइन, भूमि फिर्ता लिने कुरा हो। नेपाल नेपालीहरू भूमि फिर्ता लिन सक्छन्, सक्षम छन् र सक्नुपर्छ।
भारतले जारी गरेको नयाँ राजनैतिक नक्साको विरोधमा कंग्रेसको भ्रातृ संगठन नेवी संघले पनि काठमाडौँको लैनचौर स्थित भारतीय दूतावास अगाडि प्रदर्शन गरेको छ। नेवी संघका नेता कुन्दन राज काफ्लेका अनुसार नेपालको नक्सा कोरिएको कालो ब्यानर उडाएपछि प्रहरीले हस्तक्षेप गर्दै नवराज त्रिपाठी लगायत केही कार्यकर्तालाई नियन्त्रणमा लिएको थियो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले मन्त्रीमण्डल परिवर्तनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वीकृति दिएको छ। अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल लगायत नेताहरूसँगको छलफलपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले नेकपा सचिवालयको आजको बैठकमा मन्त्रीमण्डल परिवर्तनका विषय प्रवेश गराउनु भएको थियो। जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना खेपिरहेका समय प्रधानमन्त्री ओलीले आजको सचिवालय बैठकमा एक दुई दिनमै मन्त्रीमण्डल पुनर्गठनको सोच बनाएको भन्दै सचिवालयसँग अनुमति माग्नु भएको थियो। एक सचिवालय सदस्यका अनुसार आन्तरिक सन्तुलन मिलाउँदै मन्त्रीमण्डल हेरफेरका लागि आजको बैठकले प्रधानमन्त्री ओलीलाई ग्रीन सिग्नल दिएको छ। रेडियो कान्तिपुरसँग ती नेताले भने उहाँले एक दुई दिनमै मन्त्रीमण्डल हेरफेर गर्नुहुनेछ। नयाँ मन्त्रीमण्डलमा नयाँ अनुहारलाई प्राथमिकता दिँदै काम गर्ने जोस भएका नेताहरूलाई प्राथमिकतामा राख्न सचिवालय सदस्यहरूले प्रधानमन्त्री ओलीलाई सुझाएका थिए।
सचिवालय स्रोतका अनुसार वर्तमान मन्त्रीमण्डलका अधिकांश मन्त्रीहरू पुनर्गठनका क्रममा परिवर्तन हुनेछन्। यसैबीच पार्टी एकताको बाँकी काम किनारा लगाउँदै गएको नेकपाले प्रवास समन्वय समितिको इन्चार्जको जिम्मेवारी बिन्दा पाण्डेलाई दिएको छ। सचिवालय बैठकले सह इन्चार्जमा लक्ष्मण पन्त, अध्यक्षमा युवराज चौलागाई र सचिवमा श्री प्रसाद शाहलाई चयन गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सदस्यमा दिल विक चयन भएका छन्। बैठकको निर्णयबारे जानकारी दिँदै प्रवक्ता।
हाम्रो पार्टीको तर्फबाट प्रवासी नेपालीहरूको बीचमा सम्बन्ध सम्पर्क स्थापित गर्न, प्रवासी नेपालीहरूको बीचमा एकता र मेलमिलापको भाव प्रवर्धन गर्न र प्रवासी नेपालीहरूको हकहितको रक्षाको निम्ति आफ्नो तर्फबाट आवश्यक पर्दा भूमिका खेल्न प्रवासी समन्वय कमिटीको गठन गरिएको छ। तर हाम्रो पार्टीले प्रवासमा पार्टी कमिटीहरू गठन नगर्ने निर्णय पनि गरेको छ।
सञ्चारकर्मीको प्रश्नमा प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको पनि बताउनुभयो। हिजो स्वास्थ्य परीक्षण गर्न जाँदा चिकित्सकको सुझाव अनुसार डायलाइसिस गरिएको प्रधानमन्त्री ओलीले सचिवालयलाई जानकारी गराउनु भएको हो। प्रधानमन्त्री ओलीको हिजो धापासी स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा तेस्रो पटक डायलासिस गरिएको थियो। अहिले स्वास्थ्य अवस्था सामान्य रहेको प्रवक्ता श्रेष्ठले बताउनुभयो।
करिब एक दशक अघिको बहुचर्चित नक्कली भ्याट बिल प्रकरण मुद्दालाई हेर्दा हेर्दैमा राख्दै सर्वोच्च अदालतले एक महिनापछिको पेशी तोकेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले नक्कली भ्याट बिल प्रकरणमा मुछिएका 17वटा कम्पनी विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखेर मंसिर 29 गतेका लागि पेशी चढाउन आदेश दिएको हो। भाटभटेनी सुपरमार्केट, शङ्कर अक्सिजन, महेश बानिया, अरुण इन्टरकन्टिनेन्टल र एआइटी प्राली जोडिएका मुद्दाको कर विवादको सुनवाई सुरु भएको छ। यी कम्पनी मुख्य रूपमा आयकर र मूल्य अभिवृद्धि करको विवादमा मुछिएका छन्। गत वर्ष तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी र प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले फरक फरक इजलासमा नक्कली भ्याट बिलका मुद्दालाई हतारमा टुङ्ग्याउन खोजेका थिए। नक्कली भ्याट बिल प्रकरणमा भाटभटेनीमाथि करिब 300वटा नक्कली बिल बनाई आयकर छलेको आरोप छ। नक्कली भ्याट बिलको प्रयोग मौलाएको सूचना सार्वजनिक भएपछि 2067 साल पुसमा आन्तरिक राजस्व विभागले छानबिन समिति गठन गरेको थियो। अनुसन्धानका क्रममा 518वटा व्यापारिक फर्मले नक्कली भ्याट बिल बनाई 3 अर्ब 7 करोड भ्याट, 3 अर्ब 33 करोड आयकर र 20 करोड 50 लाख रुपियाँ अन्तशुल्क छलेको खुलेको थियो।
रौतहट बम विस्फोटका मुख्य आरोपित पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सदस्य अफ्ताब आलम विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गर्ने जिल्ला सरकारी वकिलको कार्यालय रौतहटका न्यायाधिवक्ता खडिन्द्र राज कटवालको सरुवा भएको छ। कर्तव्य ज्यान मार्ने उद्योग तथा विस्फोटक पदार्थ भण्डारणमा आलम पूर्वपक्षका लागि कारागार चलान भए लगत्तै काठमाडौँ आएका कटवालको आज जिल्ला सरकारी वकिलको कार्यालय मकवानपुर सरुवा भएको हो। आलम विरुद्ध प्रहरीले अनुसन्धान सुरु गरेसँगै कटवालको सुरक्षाका लागि अङ्गरक्षक खटाइएको थियो। यस्तै आलमलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिने जिल्ला न्यायाधीश दीपक ढकाल समेत रौतहटबाट शुक्रबार राति नै काठमाडौँ आउनुभएको छ। आलम हाल ललितपुरको नखु कारागारमा छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले स्थानीय तहका उम्मेद्वारलाई आज निर्वाचन चिन्ह प्रदान गरेको छ। यो सँगै चुनावी प्रचार प्रसारका लागि उम्मेद्वारलाई बाटो प्रशस्त भएको छ। निर्वाचन कार्यतालिका अनुसार दलका उम्मेद्वारलाई पार्टीको चुनाव चिन्ह र स्वतन्त्र उम्मेद्वारलाई उनीहरूकै रोजाइ अनुरूप चिन्ह प्रदान गरिएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। आगामी 14 गते हुने उपनिर्वाचनमा 35 जिल्लाका 44 स्थानीय तहमा 48 पदका लागि 273 जना चुनावी प्रतिस्पर्धामा छन्। उपनिर्वाचनमा उपमहानगरपालिका प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, उपाध्यक्ष 1 र वडाध्यक्ष 43 पदका लागि प्रतिस्पर्धा हुँदैछ। स्थानीय तहका लागि 10 दिनको प्रचार प्रसार अवधि तोकेको आयोगले चुनावी खर्च पनि 2074कै निर्वाचन अनुरूप राखेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहालले आगामी उपनिर्वाचन नेकपाका लागि सानातिनो अग्नि परीक्षा भएको बताउनु भएको छ। काठमाडौँमा आज राष्ट्रिय युवा संघको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले उपनिर्वाचन अग्नि परीक्षा भएको भन्दै त्यसमा पास हुने गरी सहभागिता जनाउन युवा संघलाई निर्देशन दिनुभयो।
हामीले गरेको राम्रो कामका कारणले हाम्रो लोकप्रियता बढ्दैछ भन्ने साबित गर्ने यो अवसर हो। यो उपचुनाव भए पनि यो उपचुनाव वास्तवमा हामी सबैको लागि एउटा सानसानो अग्नि परीक्षा जस्तो भएर आएको छ। यसले हामीले पास गर्नु छ। त्यही तपाईँहरू पनि यहाँ लामो समय लिएर छलफल गर्नेतिर भन्दा दौडिनुहोस्, फिल्डमा जानुहोस्, टटेर चाहिँ धेरै दिन पनि छैन अब बाँकी, भिड्नुहोस्।
नेपालबाट विदेशी नागरिकले नेपालका याद मात्रै होइन, नेपाली परम्परा, संस्कृति र रहनसहन पनि सँगै लिएर गएका छन्, जसले विदेशमा पनि नेपाल र नेपालीपनको झझल्को दिने गरेको छ। दशैं तिहार जस्ता पर्व मात्र होइन, रमाइलो र भेटघाटका लागि हुने गरेका कार्यक्रम समेत यो बेला विदेशी भूमिमा पर्याप्त देख्न र सुन्न पाइन्छ। त्यसको एउटा उदाहरण हो वनभोज अर्थात् पिकनिक। छोराछोरी भेट्न भन्दै अस्ट्रेलिया पुगेका आमा बुवा दक्षिण अस्ट्रेलियामा आयोजना गरिएको वनभोज कार्यक्रममा म्युजिकल चेयर, तातो आलु जस्ता पुराना कार्यक्रममा समेत दिनभर झुमेका थिए। थप विवरणसहित अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्का।
एक वर्षमा एकपटक मात्र आयोजना गरिने अभिभावक वनभोजमा उनीहरूलाई मनपर्ने मिठा मिठा नेपाली परिकार त थिए नै, त्यसमाथि घुम्ने कुर्सी, हाँडी फुटाउने लगायतका प्रतियोगिताले करिब 200 अभिभावकहरूलाई दिनभरि मनोरञ्जन दिलाएको थियो। नेपाली गीत सङ्गीतले त झन अलग रौनक नै थपेको थियो। कार्यक्रममा सहभागी हुन आएका अभिभावकहरू एक आपसमा मस्त देखिएका थिए। चितवनबाट छोरी भेट्न आएका गौरी भक्त वाग्ले।
छोरा बुहारीहरू छोरीहरू चाहिँ आफ्नो ठाउँमा गन्तव्यमा काममा आफ्नो जबमा जान्छन्। अब हामी चाहिँ यहाँ आएका छौँ। यो यहाँ आउँदा चाहिँ हामीलाई चाहिँ कस्तो फिल हुन्छ, नेपालको एउटा ठुलो ग्राउन्डमा बसेर हामी चाहिँ सबैजना बसेर खेलेको जस्तो आफूलाई चाहिँ एक बच्चाहरू खेल्ने जस्तो हामी पनि प्यारेन्ट्सहरू अब नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली सबैजना खेलेको जस्तो अनुभव मलाई भइरहेछ।
दक्षिण अस्ट्रेलियामा आयोजित यस कार्यक्रम यस वर्ष सहित तेस्रो पटक आयोजना गरिएको हो। एडिलेड नेपाली समाजले आयोजना गरेको कार्यक्रममा वृद्ध अभिभावकहरूलाई सम्मान समेत गरिएको थियो भने दिनभरि जसो नै खेलकुदका साथै नाचगानका कार्यक्रमहरू समेत आयोजना गरिएको थियो। आयोजक संस्थाका अध्यक्ष सुरेन रेग्मीले नेपालीहरू बढिरहेको सन्दर्भमा यस किसिमका कार्यक्रमले अभिभावकहरूलाई एक आपसमा चिनजान गर्न र घुलमिल हुन मद्दत पुग्ने सुनाउँदै थिए।
अभिभावकहरू जो भिजिटर भिसामा आउनुभएको छ उहाँहरूका लागि न्यास्रो मेटाउने कार्यक्रम हो। एडिलेडको विभिन्न ठाउँमा बसेका अभिभावकहरूलाई एक आपसमा परिचय गराएर उहाँहरू बीचमा भोलि भोलि पनि भेट हुँदाखेरि सँगै मर्निङ वाक जाने, कुनै कार्यक्रमहरू गर्ने, सँगै घुम्न जाने वातावरण बनाइदिएर उहाँहरूको न्यास्रो मेटाउनका लागि एडिलेड नेपाली समाजले यो कार्यक्रम वर्षेनी गर्छ।
45 वर्षदेखि 80 वर्षसम्मका अभिभावकहरू सम्मिलित कार्यक्रमले उनीहरूलाई मनोरञ्जन मात्र दिलाएको थिएन कि नेपालको न्यास्रो मेट्न समेत अवसर दिएको थियो। अभिभावकहरू आफूलाई नेपालमै भएको भान भएको अनुभव समेत सुनाउँदै थिए। पोखराबाट आएकी बम कुमारी केसी त आफू विदेशमा नभएर नेपालमै छु कि जस्तो लागेको बताउँदै थिइन्।
घरमा बसिराखेको बेलामा यतिजना धेरै भेला हुँदा ओहो नेपाल यहीँ रहेछ कि जस्तो अनुभव हुन्छ।
अन्दाजी 1,20,000 नेपाली रहेको अस्ट्रेलियामा हरेक दिन जसो अभिभावकहरू घुम्न आउने क्रम बढिरहेको छ। यसै सन्दर्भमा यस किसिमका कार्यक्रमले उनीहरूलाई मनोरञ्जन त दिन्छ नै, घरमा प्राय एक्लै बस्नुपर्ने बाध्यता भएका अभिभावकलाई यस्ता कार्यक्रमले एक दिन भए पनि आफ्नो देशको न्यास्रो मेट्ने अवसर दिने गरेको छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
मकवानपुरको भीमफेदी कारागार कार्यालयका जेलर चिरञ्जीवी थापा र उनकी श्रीमती गोमा कटेल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। 1 करोड बढी रुपियाँ बिगोमा गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज थापा दम्पति विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। जेलर थापाले सार्वजनिक सेवा प्रवेश गरेको मिति 2045 जेठ 4 गते आर्थिक वर्ष 2075-76 सम्ममा आर्जन गरेको वैध आयको तुलनामा 1,13,60,410 रुपियाँ गैर कानुनी रूपमा आर्जन गरेको दावीसहित आयोगले आरोपपत्र दायर गरेको हो।
काठमाडौँ तराई जोड्ने द्रुतमार्ग आयोजनाको जिम्मेवारी पुनः प्राविधिक सहायक रथी शरदलाल श्रेष्ठलाई दिइएको छ। परामर्शदाता छनौट गर्नु अघि नै मापदण्डको प्रारम्भिक मस्यौदा बाहिरिएको विषयमा उजुरी परेपछि प्रधान सेनापति पूर्णचन्द्र थापाले गठन गर्नुभएको कोर्ट अफ इन्क्वायरी बोर्डले अनुसन्धान अवधिभर श्रेष्ठलाई निलम्बन गरेको थियो। बोर्डले मापदण्ड चुहावट भएको निष्कर्षसहित संलग्नलाई सचेत गराएको थियो। यद्यपि सचेत गराएका व्यक्तिको बारेमा सेना मौन छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा जारी विज्ञप्तिमा मापदण्ड चुहावटमा श्रेष्ठको संलग्नता नपाइएपछि उहाँलाई पुनर्बहाली गरिएको उल्लेख छ। मापदण्ड चुहावटमा प्राविधिक त्रुटि बाहेक कुनै पनि नियोजित त्रुटि नभएको सेनाको दावी छ। यसैबीच द्रुतमार्ग आयोजना निर्माणको निगरानीका लागि ड्रोनको प्रयोग गर्ने भएको छ। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले अब द्रुतमार्गको निगरानीका लागि ड्रोन सहितका अत्याधुनिक प्रविधि समेत प्रयोग गरिने बताउनुभयो।
बाराको बरियारपुर स्थित गढीमाई मन्दिर परिसरमा आजदेखि औपचारिक रूपमा गढीमाई मेला सुरु भएको छ। हरेक 5 वर्षमा लाग्ने मेलामा मुलुकका विभिन्न स्थान लगायत छिमेकी मुलुक भारतबाट आएका भक्तजनको घुइँचो लाग्ने गर्दछ। लाखौंको संख्यामा भक्तजन आउने गरेकाले हरेक पटक मेला व्यवस्थापनमा समस्या हुने गरेको छ। मेलाका लागि 72 सदस्यीय मूल व्यवस्थापन समिति र 14वटा उपसमिति बनाइएको छ। चौतर्फी विरोधका बावजुद सो मेलामा हजारौंको संख्यामा पशु बलि दिने गरिन्छ। हजारौंको संख्यामा पशु बलि दिने प्रचलन रहेकाले सो मेला प्रख्यात छ। मेला मंसिरभर लाग्नेछ।
काठमाडौँबाट प्रहरीले स्रोत नखुलेको 36 लाख रुपियाँसहित भारतीय नागरिकलाई पक्राउ गरेको छ। उनको साथबाट प्रहरीले विभिन्न बैंकका चेक समेत बरामद गरेको छ। महानगरीय प्रहरी वृत्त कालीमाटीले आज बिहान भारत बेतिया जोगपट्टी थानाका 57 वर्षीय सत्यनारायण प्रसादलाई रकमसहित पक्राउ गरेको हो। कुलेश्वरमा डेरा गरी बस्ने उनले भारतीय नोट र हुन्डी कारोबार गर्ने गरेको सूचनापछि वृत्तको टोली अनुसन्धानमा खटिएको थियो। प्रसादको साथबाट 37,05,000 बराबरको विभिन्न बैंकका 6 थान चेक, 1,19,000 भारु विभिन्न बैंकका 6 थान चेकबुक पनि बरामद भएको वृत्तका डीएसपी रुगम कुँवरले बताउनुभयो। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले 25,000 अमेरिकी डलरसहित भारतीय नागरिक 35 वर्षीय सत्यनारायण रामाचार्यलाई पक्राउ गरेको छ। विमानस्थलको प्रस्थानतर्फको ह्यान्ड ब्यागेज चेकिङ एरियामा जाँच गर्ने क्रममा रामाचार्यको साथबाट 100 दरका अमेरिकी डलर फेला परेको प्रहरीले जनाएको छ। थप अनुसन्धानका लागि रामाचार्यलाई प्रहरीले राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर बुझाएको छ।
नेपालमा जिका भाइरसको जोखिम बढेको हुँदै सतर्क रहन चिकित्सकले सुझाव दिएका छन्। भारत, मलेसिया, थाइल्याण्ड, सिंगापुर लगायतका मुलुकमा फैलिएको जिका भाइरस नेपालमा पनि फैलिन सक्ने भन्दै सावधानी अपनाउन शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले सुझाव दिनुभएको छ। डेंगू संक्रमण गराउने लामखुट्टेकै संक्रमणबाट जिका भाइरसको संक्रमण हुने गर्दछ। यद्यपि डेंगूभन्दा यसको लक्षण कम हुन्छ। गर्भवतीमा यो भाइरसको संक्रमण भएमा बच्चा अपाङ्ग समेत हुन सक्ने डाक्टर पुनले बताउनुभयो। गर्भवतीलाई संक्रमण भएमा बच्चाको टाउको सानो हुने, स्नायु प्रणाली सम्बन्धी समस्या आउन सक्ने लगायतका समस्या निम्तन सक्ने डाक्टर पुनको भनाइ छ। नेपालमा जिका भाइरसको संक्रमण पत्ता लगाउने उपकरण नभएकाले एकिन तथ्याङ्क पत्ता लगाउन गाह्रो हुने उहाँले बताउनुभयो।
कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो।
पर्वत डायरीबाट अगन्दर तिवारीको नमस्कार। मध्य पहाडी लोकमार्ग अन्तर्गतको पर्वत खण्डमा कालोपत्रे थालिएको छ। पर्वतको मालढुङ्गादेखि कुस्माको 0 किलोमिटरसम्मको 12 किलोमिटर खण्ड कालोपत्रको काम सुरु गरिएको मध्य पहाडी लोकमार्ग आयोजना कार्यालयले जनाएको छ। आयोजना प्रमुख आशिष थापा मगरका अनुसार 2 साता यता मालढुङ्गादेखि अर्मादीसम्मको 6 किलोमिटर भाग कालोपत्रे सुरु गरिएको हो। मनसुनको असर, निर्माण सामग्री, कामदार अभाव लगायतका कारण असारदेखि असोजसम्मको काम रोकिएको थियो। विश्वकै लामो र अग्लो लट्ठामा झुन्डाइएको पर्वतको कुस्मा र बागलुङको बलेवा जोड्ने काली गण्डकी माथिको खोचमा बनेको पुलमा निर्माणाधीन बन्जी जम्प सञ्चालनको अन्तिम तयारीमा छ। स्थानीय युवाहरूको करिब 20 करोड लगानीमा सञ्चालित साहसिक पर्यटनका लागि निर्मित आयोजना धौलागिरीकै ठूलो आयोजना हो। 4 वर्षअघि निर्माण भएको मुडीकुवा सिंचाई आयोजनाको नहर भाँसिएपछि फलेवास 4 मुडीकुवाको घिमिरे र गौडेल टोलको बस्ती जोखिममा परेको हो। गत साउनमा नहरको केही भाग भाँसिएपछि स्थानीय भीम घिमिरे, देवीप्रसाद घिमिरे, हेम शर्मा घिमिरे, अरुण तिवारी, रामचन्द्र घिमिरे लगायतका करिब 2 दर्जन घर जोखिममा परेका हुन्। आरसीसी ढलान गरिएको नहरको पानी चुहिन थालेको र बिस्तारै भाँसिने क्रम सुरु भएको स्थानीयले बताएका छन्। तत्कालीन सिंचाई विकास सब डिभिजन कार्यालयले उपभोक्ता समिति र विभिन्न निर्माण व्यवसाय मार्फत निर्माण गरिएको मल्याङ्दी खोला सिंचाई नहर निर्माणका क्रममा नै गुणस्तरहीन काम भएकोले भाँसिएको स्थानीय रामचन्द्र घिमिरेले बताउनुभयो। अलैँचीको मूल्य घटेपछि व्यावसायिक खेतीमा लागेका पर्वतका किसानहरू मर्कामा परेका छन्। विगतका वर्षहरूमा प्रतिमन 1.5 लाख सम्ममा बिक्री गर्दै आएका मोदी 1 भुक, मासिला 2 भक्सिङ, फलेवास 9 भँगारा लगायतका किसानले गत वर्ष र यो वर्ष अलैँची बेच्न नपाएका हुन्। 2 वर्ष अघिको तुलनामा अलैँचीको भावमा 80% गिरावट आएपछि बिक्री गर्न नपाएको किसानहरूले बताएका छन्। विगतमा कोदो, मकै, फापर लगायतको अन्न उब्जनी हुने बारीमा रामशाही र गोलशाही जातको अलैँची लगाएकोमा कुनै अलैँचीले पनि बजार भाव नपाएको भुकका केबी गुरुङले बताउनुभयो। उहाँका अनुसार 2 वर्षअघि अलैँचीको भाव प्रतिमन 1.5 लाख थियो। भारतीय व्यापारीहरूले गत वर्ष 23,000मा मागेपछि बिक्री नगरेको किसानहरूले बताएका छन्। हवस् त पर्वत डायरी सकियो। अगन्दर तिवारी बिदा हुन्छु। नमस्कार।
पर्वत डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री युवराज खतिवड़ाले सम्पत्ति शुद्धिकरण ऐन बिस्तारै सहज हुँदै जाने बताउनु भएको छ। आठौं राष्ट्रिय कर दिवसको अवसर पारेर आन्तरिक राजस्व विभागले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले ऐन सुरुमा असहज भए पनि बिस्तारै सहज हुने बताउनुभयो। उहाँले भन्नुभयो, कतिपय करका कानून नियमन विधिहरू संशोधन तथा परिमार्जन गर्दा केही अप्ठ्यारो परे जस्तो हुन्छ। यो भनेको अँध्यारोबाट घाममा जाँदा आँखा तिरमिराउनु जस्तै हो। सुरुमा असहज भए पनि बिस्तारै सहज हुनेछ। अहिले व्यावसायिक जगतमा देखिएको समस्या यही हो। राज्यलाई सरल, सुदृढ, आत्मनिर्भर अर्थतन्त्र बनाउने बाटोमा लैजान क्षमता अनुसार कर निर्धारण गरिने मन्त्री खतिवड़ाको भनाइ छ। उहाँले नेपाललाई ऋणमुक्त मुलुक बनाउने चाहना रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा 15 करदातालाई सम्मान गरिएको थियो। विभिन्न 15 विधामा धेरै र समयमा नै कर तिर्नेलाई सम्मान गरिएको हो।
साताको पहिलो दिन आज पनि धितोपत्र बजारमा गिरावट आएको छ। गत साता लगातार जसो ओह्रालो लागेको बजार परिसूचक नेप्से आज पनि 4.59 अङ्कले घटेर 1131.36 अङ्कमा पुगेको हो। व्यापार र नेपाल टेलिकम आबद्ध अन्य बाहेक सबैसम्मको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित बनेको हो। कारोबार रकममा भने 13 करोड रुपियाँले सुधार आएको छ। आज कुल 163 कम्पनीको 5939 कारोबारबाट 35,51,59,768 रुपियाँ बराबरका 11,67,605 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काको नयाँ राष्ट्रपतिमा गोटाबे राजपक्षे निर्वाचित हुनुभएको छ। राजपक्षेले 52.25% मत हासिल गर्नुभएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। राजपक्षेका निकटतम प्रतिद्वन्द्वी साजिद प्रेमदासले प्रारम्भिक नतिजा सार्वजनिक भएपछि नै हार स्वीकारिसकेका छन्। श्रीलङ्काको निर्वाचन आयोग अनुसार यो निर्वाचनमा 83.7% मत खसेको छ। मत परिणाम सार्वजनिक भए लगत्तै ट्वीट गर्दै राजपक्षेले सम्पूर्ण श्रीलङ्कालीहरू आफ्नो सहयात्री भएको भन्दै राष्ट्रिय एकताका लागि आह्वान गर्नुभएको छ। पूर्व राष्ट्रपति महिन्दा राजपक्षेका भाइ रहेका गोटाबेले भोलि एक समारोहको बीच पद तथा गोपनीयताको शपथ लिनुहुने बीबीसीले जनाएको छ। 10 वर्षसम्म सत्तामा रहेका महिन्दा र गोताबेले लामो समयसम्मको गृहयुद्ध अन्त्य गर्न भूमिका खेलेका थिए।
अब खेल प्रसङ्ग। बन्द प्रशिक्षण चलिरहेका बेला काठमाडौँको ठमेलका विभिन्न क्लबमा भेटिएका राष्ट्रिय टिमका 4 जना खेलाडी सम्बन्धमा अखिल नेपाल फुटबल संघ एन्फाले कुवेत विरुद्धको खेलपछि मात्र निर्णय गर्ने भएको छ। विश्वकप फुटबल छनौट अन्तर्गत कुवेत विरुद्धको खेलका लागि खेलाडी विदाई लगत्तै एन्फाले उनीहरूलाई निलम्बन गरेको थियो। अस्ति शुक्रबार राति होस्टेलबाट बाहिरिएका मुख्य स्ट्राइकर विमल घरती मगर, मिडफिल्डर अन्जन विष्ट र सन्तोष तामाङ तथा डिफेन्डर दिनेश राजवंशीबारे एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा भुटानबाट फर्किएपछि मात्र अनुशासन कारवाहीबारे निर्णय हुने एन्फा महासचिव इन्द्रमान तुलाधरले बताउनुभयो। त्यसका लागि एन्फाले अनुशासन र इन्टिग्रिटी कमिटिका सदस्यसहितको बैठक बोलाएको छ। अध्यक्ष शेर्पा समेत यो बेला कुवेत विरुद्धको खेलका लागि थिम्पूमा हुनुहुन्छ। हिजो बिहान ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आयोजना गरिएको विदाई कार्यक्रम लगत्तै एन्फाले उनीहरूलाई कारवाही गर्ने निर्णय गरेको थियो। अवे खेलमा पराजित नेपालले पर्सि मंगलबार कुवेत विरुद्ध भुटानमा प्रतिस्पर्धा गर्दैछ। दशरथ रंगशाला तयार नभएपछि नेपालले घरेलु मैदानको खेल गुमाएको हो।
भारतमा जारी अन्डर-19 च्यालेन्जर्स एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल चौथो भएको छ। तेस्रो स्थानका लागि आज भएको खेलमा नेपाल भारतको सी टिमसँग 155 रनको फराकिलो अन्तरमा पराजित भएको हो। हैदराबादमा भारतले दिएको 259 रनको लक्ष्य पछ्याएको नेपाल 32 ओभर 5 बलमा 103 रनमा अल आउट भयो। नेपालका लागि खडक बहादुर बोहरा र कुशल मल्लले समान 26-26 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको भारतले 50 ओभरमा 6 विकेट गुमाएर 258 रन बनाएको थियो। भारतका लागि सौरभ कुमार डागरले अभिजित 58 र विक्रान्त सिंहले 50 रनको योगदान दिए। नेपालका सागर ढकालले 3 तथा कुशल मल्लले 2 विकेट लिएका थिए।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी पार्वता र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।